दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ यो चितवन 2 को ताजा अवस्था मैले तपाईँलाई देखाइरहेको छु। चितवन 2 को मतपेटिकाहरू सुरक्षित ढङ्गबाट यसरी लगिँदैछ, मतगणना स्थलतर्फ लगिँदैछ। यो ताजा अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। हालेको मताधिकारलाई यसरी प्रयोग गर्नुभएको छ, आफूले हालेको मतलाई यसरी प्रयोग गर्नुभएको छ, उहाँहरूले यसरी विदाई गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो ऐतिहासिक दृश्य पनि हो। नेपाली सेना, सशस्त्र प्रहरी, निर्वाचन प्रहरी, नेपाल पुलिस यसरी खटिरहनु भएको छ सुरक्षित ढङ्गले मतपेटिका लैजानको लागि। चितवनको ताजा अवस्था, आम मतदाताहरू एकदमै उत्साहित हुनु। दर्शक महानुभावहरू देखिराख्नु भएको छ यो चितवन क्षेत्र नम्बर 2 को मतपेटिका सुरक्षित ढङ्गबाट मतगणना स्थलतर्फ लगिँदै रखिएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अग्रपन्क्तिमा रहनुभएका छ कर्मचारीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, निर्वाचन प्रहरी लगायतको टोलीले सुरक्षित ढङ्गबाट यो मतपेटिकालाई मतगणना स्थलतर्फ लग्दै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो चितवनको ताजा अवस्था हो, तपाईँले देखिराख्नु भएको छ। चितवन क्षेत्र नम्बर 2 को मतपेटिकाहरूलाई सुरक्षित तरिकाले मतगणना स्थलतर्फ लगिन लागि यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, निर्वाचन प्रहरी कर्मचारीहरू यो कार्यमा खटिराख्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सुरक्षित ढङ्गबाट मतपेटिकाहरूलाई सिलबन्दी गरिएर मतगणना स्थलतर्फ लगिँदैछ, यो दृश्य देखिराख्नु भएको छ। हो र अबरहरूमा भन्दा जस्तो पनि साइडमा मतपेटिका गनिँदैछ मतगन्ने छैन। यहाँ म यहाँ निकाल्दैछ यहाँ हाम्रो वडाबाट त्यो खिच्दैछु। अहिले म फोन गर्छु तिमीलाई, चितवन हो तिमी? ए हो, ल अहिले भेटौँला, बेलुका भेटौँला। आमा, यो हो कि ऐतिहासिक दृश्य त यार, यो हो नि त ऐतिहासिक दृश्य। बिचरा उसैले होला नि, अनि उहीलाई गराइदिने। मतपेटिका रुजु गरिएको छ, सिलबन्दी गरिसकिएको छ। यो मतपेटिकालाई सुरक्षित ढङ्गबाट मतगणना स्थलतर्फ लगिँदैछ। देखिरहनुहुन्छ निर्वाचन प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना यो कार्यमा खटिरहनु भएको छ र दिनभरि यो मतदान स्थलमा खटिरहनु भएका कर्मचारीहरू यो अन्तिम घडीमा यो मतपेटिकालाई सुरक्षित ढङ्गबाट मतगणना स्थलतर्फ लैजानको लागि यसरी खटिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
तपाईँले बोलेको मेरो पनि आयो।
आयो
तपाईँ बोलिन्जेल जस्तो लाग्यो।
बनाएर हेरिराख्नु भएको छ। यो प्रत्यक्ष हामी तपाईँलाई देखाइरहेका छौँ। यो चितवन 2 को ताजा अवस्था हो, यो राष्ट्रिय माध्यमिक विद्यालयको यो ताजा अवस्था हो। देख्न सक्नुहुन्छ यहाँ मतदाताहरू यसरी यति बेलासम्म बसेर निरन्तर।
खाएर बल्ल जाने हो नि त सर घर। हामीले
रमाइलो लाएर बोल्न मन लागा क्या, रमाइलो लाएर।
रमाइलो लाखा अनि त्यहाँ अहिलेसम्म घर जानु
हाम्रो अमूल्य मत दिएर जिताउने भनेको छ।
खुसी लागिरहेछ?
खुसी लाग्यो नि हामीलाई, एकदमै खुसी,
एकदम खुसी लागिरहेछ हामीलाई, त्यही भएर यहाँ कुरिरहेछौँ।
ल
एकदमै जनतालाई राम्रो होस्। अब काम गरेको होइन, नेताहरूले राम्रो गरून् भनेर हामीले मतदान दिएछौँ। अब राम्रो होस्, जनतालाई रोजगारी पाइयोस् होइन। अनि अब बेरोजगार हुनुहुन्छ धेरै, विदेशमा प्लान हुनुहुन्छ मेरो छोराछोरी भाइ बहिनीहरू सबैजनालाई राम्रो होस्।
भोट हाल्नुभयो?
भोट टन्न दिएको है।
के भन्नुहुन्छ जेन्जीहरू, के भन्नुहुन्छ जेन्जीहरू?
जेन्जी भाइ बहिनी हुनुहुन्छ।
जेन्जीहरू के छ भनाइ?
जेन्जीहरू अहिले मौन छ।
ल पहिलो भोटर ल के छ ल जेन्जीहरू
हामी जेन्जीको माग पुरा हुनुपर्छ, राम्रोले जित्नुपर्छ, हाम्रोले जित्नुपर्छ। ल
जेन्जीको रगत चाहिँ खेर जान हुन्न है, जेन्जीको रगत खेर जान हुन्न।
हामी जेन्जीले भनेको पुरा हुनुपर्छ।
ल के छ के छ भन्नुहोस् त, भन्नुहोस् ल।
हामी जेन्जी आन्दोलन पनि गयो, भोट पनि हालेको, हामीले भनेको पुरा हुनुपर्छ। हामी आन्दोलन पनि गयौँ, भोट पनि हाल्यौँ।
हामीले मतदान यति राम्रोसित दिए हामी यति शान्तिपूर्ण।
हामीले राम्रोलाई जिताउने हो, हामीले हाम्रोलाई जिताउने हो, हाम्रो देश परिवर्तन गर्ने हो। अब हाम्रो पहिलाको बुढापाका उहरूलाई नेताहरूलाई बाई बाई भनेर नयाँ युवालाई लिएर आउने हो।
ल हामी यता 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 मतदाताहरूसँग कुराकानी गर्दैछौँ। यता पनि अहिलेसम्म यो रातिको समयमा पनि यो मतपेटिकालाई सुरक्षित ढङ्गबाट लग्नको लागि कुर्नु भएको छ। किन कुर्नु भएको यसरी?
हेर्नलाई
ल भन्नुहोस् त, अहिलेसम्म यति रातिसम्म थकित हुनुहुन्छ होला, थाक्नु भएको छ होला, तैपनि कुरेर बस्नु भएको छ।
आफूले हालेको भोट पठाउन लागेको हामीले, त्यही भएर बुथभित्र छ, तैपनि हामीलाई चाहिँ नि उत्साह छ नि त, अब देशमा केही हुँदैछ भन्ने लागिरह।
हस् हस् हस्, धन्यवाद। यो चितवनको ताजा अवस्था हो, यो देखिरहनु भएको छ। यो क्षेत्र नम्बर 2 को ताजा अवस्था हो। मतपेटिकालाई सुरक्षित ढङ्गबाट दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ। यो चितवन 2 को ताजा अवस्था मैले तपाईँलाई देखाइरहेको छु। चितवन 2 को मतपेटिकाहरू सुरक्षित ढङ्गबाट यसरी लगिँदैछ, मतगणना स्थलतर्फ लगिँदैछ। यो ताजा अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। र आम मतदाताहरू, नेपाली सेना प्रकाश, नेपाली सेना, सशस्त्र प्रहरी, निर्वाचन प्रहरी लगायतको टोली यो मतपट्टिकालाई सुरक्षित ढङ्गबाट मतगणना स्थलतर्फ लग्नको लागि यसरी लागिरहनु भएको छ। र आम मतदाताहरू कति उत्साहित हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ। यो चितवनको ताजा अवस्था म तपाईँलाई देखाइरहेको छु। यसरी मतपेटिकालाई मतगणना स्थलतर्फ लगिँदैछ। यो दृश्य ऐतिहासिक दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। चितवन 2 को यो दृश्य हो, देख्न सक्नुहुन्छ। यता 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 मतदाताहरू कति उत्साहित, हेर्नुहोस् त, यता मतदाताहरू कति उत्साहित हुनुहुन्छ। मतदाताहरू यो रातिको समयसम्म बसेर उत्साहित भएर आफूले दिएको मतलाई सही सदुपयोग गर्नुपर्छ, आफूले दिएको मत सुरक्षित ढङ्गबाट मतगणना स्थलतर्फ लग्नुपर्छ भनेर उहाँहरू कति उत्साहित हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइ पनि रहेका छौँ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ नेपाली सेना, सशस्त्र प्रहरी, निर्वाचन प्रहरी, अधिकांश व्यक्तिहरू यो ठाउँमा हुनुहुन्छ, आम मतदाता हुनुहुन्छ। उहाँहरूले आफूले गरेको मतदानलाई, आफूले गरेको मतपत्रलाई सुरक्षित ढङ्गबाट मतगणना स्थलतर्फ लगिँदैछ। यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ र उहाँहरू एकदमै उत्साहित पनि हुनुहुन्छ। देखिरहनु भएको छ यो चितवन 2 को ताजा अवस्था हो। निरन्तर रूपमा दिनभरि खटिरहनु भएको छ कर्मचारीहरू, प्रतिनिधिहरू। के छ यहाँहरूको कुरा, के छ धारणा, के छ?
एकदम राम्रो
ल ल ल
एकदम एकदम खुसी छौँ, एकदम राइट।
सम्पन्न भयो, खुसी छौँ हामी।
ल, धन्यवाद धन्यवाद उहाँ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई र धेरै धेरै धन्यवाद छ कर्मचारीज्यूहरू, नेपाली सेना, सशस्त्र प्रहरी, निर्वाचन प्रहरी, नेपाल पुलिस यसरी खटिरहनु भएको छ। सुरक्षित ढङ्गले मतपेटिका लैजानको लागि उहाँहरूले यसरी लगिरहनु भएको छ, गाडीमा लोड गरिरहनु भएको छ र यो मतपेटिका अब क्रममा चितवन उद्योग सङ्घमा रहेको मतगणना स्थलमा जानेछ र त्यहाँबाट हामीले जानकारी पाएअनुसार चितवनका सबै क्षेत्रका मतपेटिकाहरू 10 बजेसम्म मतगणना स्थलमा आउने भन्ने कुरा पनि हामीले सुनेका थियौँ। अघि भर्खरै हामीले प्रमुख जिल्ला अधिकारी गणेश अर्याल सरसँग कुराकानी गरेका थियौँ र उहाँको भनाइअनुसार, उहाँको जानकारी अनुसार चितवनका सबै टिकाहरू 10 बजेसम्म सुरक्षित ढङ्गबाट मतगणना स्थलमा पुग्नेछन् र आजैबाट मतगणना हुने भन्ने कुरा पनि हामीले थाहा पाएका छौँ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो चितवन 2 को ताजा अवस्था हो, देखिरहनु भएको छ दर्शक महानुभावहरू, करिब करिब 250 भन्दा बढीले हेरिराख्नु भएको छ। यो चितवन 2 को ताजा अवस्था मैले तपाईँलाई देखाइरहेको छु। मतदाताहरू एकदमै उत्साहित, अहिलेसम्म कुरेर यो रातिको समयमा पनि दिनभरि मतदानमा खटिएर, तर अहिलेको रातिको समयमा पनि यसरी चाहिँ उहाँहरू आफ्नो मताधिकार प्रयोग गर्नुभएको। ल, सुशीला आमालाई के भन्न चाहनुहुन्छ? सुशीला आमालाई
बधाई छ भन्नु भएको योजना सक्सेस भयो।
होइन, धेरै धेरै धन्यवाद। भोट हुँदैन भन्नुभएको थियो, एकदम राम्रो भयो, एकदम महिलाले गरेको काम एकदम 100% सही हुन्छ।
महिला पनि कम छैनन् भन्ने कुरा भयो भनेको।
होइन, चुनावै गराउन सक्नुहुन्न भनेको थिएँ, गराउनु भयो। सुशीला आमालाई महिलाको पावर छ, महिलाको पावर।
देख्न सक्नुहुन्छ, महिला प्रधानमन्त्री देशले जेन्जी आन्दोलनपछि महिला प्रधानमन्त्री पाएको थियो र त्यही महिला प्रधानमन्त्रीका कारणले गर्दाखेरि, सुशीला कार्कीका नेतृत्वको कारणले गर्दाखेरि आज कति अफवाह फैलाइएको थियो, निर्वाचन हुँदैन, समयमा सकिँदैन, निर्वाचन हुँदैन भनिएको थियो, तर निर्वाचन शान्तिपूर्ण ढङ्गले समापन भएको छ र जेन्जीहरू पनि एकदमै खुसी भइरहेको हामीले देखिरहेका छौँ र आम मतदाताहरू पनि एकदमै उत्साहित हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो चितवन 2 को ताजा अवस्था हो। चितवन 2बाट काङ्ग्रेसबाट मिना खरेल, राजसभाबाट रवि लामिछाने, यसै गरी नेकपा नेपाली कम्युनिस्ट पार्टीबाट प्रताप गुरुङ लगायतका उम्मेदवारहरू हुनुहुन्छ र अस्मिन घिमिरे नेकपा एमालेबाट उम्मेदवार रहनु भएको छ। यो ताजा अवस्था मैले तपाईँलाई देखाइ पनि रहेको छु। र यसरी लोड हुँदैछ, यसरी मतपेटिका लोड भइसकेको छ, गाडी अगाडि बढ्दैछ। देख्न सक्नुहुन्छ यो चितवनको ताजा अवस्था हो। चितवनको ताजा अवस्था, आम मतदाताहरू एकदमै उत्साहित हुनुहुन्छ। हामी आफूले हालेको मताधिकारलाई यसरी प्रयोग गर्नुभएको छ, आफूले हालेको मतलाई यसरी प्रयोग गर्नुभएको छ, उहाँहरूले यसरी विदाई गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो ऐतिहासिक दृश्य पनि हो।
रवि बाबु हाई हाई, हाम्रो छोरो बाई बाई। धेरै दुःख पायो हाम्रो रवि बाबुले।
ल गजब गजब गजब।